आएपछि यो 87 बाटै कटेको रहेन रहेछ जस्तो लाग्दैछ म।
ब्याए पछाडि चाहिँ यसको कतिवटा बच्चा चाहिँ देख्नुभयो तपाईँले?
मैले बच्चा चाहिँ गर्नु भ्याइनँ।
हजुर।
बच्चा चाहिँ एकदम राम्रो छ, धर्कै धर्का होइन, बन्दलको एकदम राम्रो छ बच्चा।
हजुर।
तर त्यहाँ सागर भाइले अस्तिको दिन भेटेर गन्दा 10वटा थियो अरे।
यो के चरेको यो?
बच्चाहरू बन्देलै हो।
हाम्रै बँदेल हो?
मेरै बच्चाको माउ हो, पाइला त्यो छ।
पाइला छ है?
मसिनो बच्चाको पाइला चाहिँ।
यो यिनीहरू। ए
अनि घन्टा उँधो खोज्दा हुन्छ। बिचरा बिगार गरेछ नि जाँड 10 किलो खुदीको जाँड पकाएर यसो फिजाउँदा रहेछ नि त, त्यो सबै बिगार्दैछ।
ला। अँ
8 बोतल रक्सी ड्रममा थियो अरे, त्यो घोप्टिँदैछ है।
अँ ला।
अनि एक पल्ला सुँगुरको बच्चाको जिरोको दाना 90 रुपियाँ किलो पर्छ त्यो चाहिँ।
अँ हजुर।
त्यो 5 किलो ल्याएर यसो झुन्ड्याएको त्यो पनि सबै ढुट्टो बनाइदिएछ।
ए ल ओके, पानी जहीँ तहीँ छ, जहीँ तहीँ पौडी खेलेर।
कतिजना छन् साथीहरू?
3 4 5 6 7।
ए अब कहाँ जाने?
ए आज हामी नयाँ ठाउँमा आयौँ हो दाजु।
हजुर यो नयाँ ठाउँ तपाईँको चाहिँ यो नयाँ ठाउँ पऱ्यो, तपाईँको चाहिँ नयाँ ठाउँ यो।
मेरो चाहिँ नयाँ ठाउँ। हजुर, यो चाहिँ के खोल्सा भन्नुहुन्छ तपाईँहरू?
हामी यसलाई 9 नम्बर यो गाउँ पर्छ यहाँनिर, झिलझिले माथिको 9 नम्बर भन्छ, अहिले चाहिँ 11 भएको छ।
यो तलतिर। हजुर। ए हजुर।
जुन अहिले त्यो गाउँपालिका वार्ड के भएर होइन,
ए यो जस्तो शिवशताक्षी नगरपालिका भए चाहिँ 11 नम्बर परेको छ है अहिले।
यो 11मा परेको रहेछ।
हजुर।
अनि
हाम्रो बँदेलको चालचुल छैन नि यहाँ पनि, खै त काहीँ केही छैन, आलचाल खेलेको पनि छैन।
छैन अब हेरौँ, भर्खर आइपुग्यो होइन, अब पाइला हेरौँ होइन, हेर्दै हेर्दै जाउँ।
हेर्दै हेर्दै जाउँ अलि माथि पनि। ए यो वस्तुको रहेछ।
वस्तुको यो खोल्सीमा चाहिँ एकदम आउने ठाउँै हो क्या,
हजुर। ए यो खोल्सीमा चाहिँ प्रायः आउने ठाउँ हो।
पहिला यतै चरेकै हो नि त।
हजुर।
दाजु हामी यो 9 नम्बरको खोल्सीको सिरानमा आइपुग्यौँ। हामी यता माथि त्यो कजबेबाट सिधै आउँछौँ नि त त्यता। ल दाजु ल।
ए अनि यो खोल्सो पनि आउन चाहिँ अत्यधिक आइरहने एरिया हो।
एकदम मेरो सुँगुरहरू बन्देलहरू प्रायः जस्तो यहाँ आउने हो।
हजुर। ए यतैतिर। हजुर।
अनि त्यो 9 नम्बर गाउँमा चोर्नु पनि एउटा जान्छ थुनिरहेको छु नि, सिधै जाँदो रहेछ, सिधै जान्छ।
कहिलेकाहीँ। ए हजुर।
1700 रुपियाँ तिरे अस्ति 5-6 महिना अगाडि।
डाँड डाँड के खाइदिएछ?
बिचरा बिगार गरेछ नि जाँड 10 किलो खुदीको जाँड पकाएर यसो फिजाउँदा रहेछ नि त, त्यो सबै बिगार्दैछ।
ला। अँ
8 बोतल रक्सी ड्रममा थियो अरे, त्यो घोप्टिँदैछ है।
अँ ला।
अनि एक पल्ला सुँगुरको बच्चाको जिरोको दाना 90 रुपियाँ किलो पर्छ त्यो चाहिँ।
अँ हजुर।
त्यो 5 किलो ल्याएर यसो झुन्ड्याएको त्यो पनि सबै ढुट्टो बनाइदिएछ।
ला।
अनि हिसाब गऱ्यौँ, पर्दैन भन्दै थियो त्यहाँ दिदीले होइन।
हजुर हजुर।
है त्यो बिगार गरेको दिनुपर्छ दिदी, लिनु पनि पर्छ।
तरै पनि होइन, अब उहाँलाई त क्षति भयो देख्दा देख्दै। हजुर।
अब तपाईँको दुःख गरेको चाहिँ नलिनु, तपाईँको ठाउँमा छ यो, तपाईँले किनेर ल्याएर बनाउनु भएको, यसको चाहिँ दाम दिन्छु भनेर मैले दिएँ
ए 1700 रुपियाँ डाँड तिर्नु पऱ्यो।
1700 रुपियाँ।
हजुर
म खुसी भएर थिएँ, त्यो दिदी पनि बिचरा दुःख, अब दाउरा कति सिद्धियो त्यो जाँड पकाउँदा होइन, दुःख भयो नि हो बिचरा।
हजुर। गाह्रो पनि।
त्यस्तो बिगार गर्छ। अनि मैले थुनिरहेको छु त्यहाँदेखि थुने थुने एकखेप फेरि भत्काएर गएछ, भाइ आयो है सुँगुर फेरि भन्नुभयो, कुदेर आएर लगेँ भोलिपल्ट होइन।
ए अँ हजुर हजुर।
त्यहाँदेखि खोलेको छुइनँ।
बाटोमा केही छन्दमन्द केही पो छैन त नि।
केही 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 केही
म चाहिँ कता गयो हौ यो?
खै
यसको चर्ने ठाउँ त यतै होइन र?
चर्ने ठाउँ पहिलाको त यतै हो होइन।
हजुर।
यो ब्याएपछि यो 87 बाटै कटेको रहेन रहेछ जस्तो लाग्दैछ म।
बिहाए पछाडि चाहिँ यसको कतिवटा बच्चा चाहिँ देख्नुभयो तपाईँले?
मैले बच्चा चाहिँ गर्नु भ्याइनँ।
हजुर।
बच्चा चाहिँ एकदम राम्रो छ, धर्कै धर्का होइन, बन्दलको एकदम राम्रो छ बच्चा।
हजुर।
तर त्यहाँ सागर भाइले अस्तिको दिन भेटेर गन्दा 10वटा थियो अरे, त्योभन्दा अगाडि गजिन भाइले भेटेको रहेछन्, अघि हामी बस्यौँ न फारेन, त्यहाँदेखि उँभो कट्दै थियो अरे क्या, ए गाडा थियो दाजु भन्यो।
10वटा। हजुर। अँ ए भनेपछि त्यही 10-11वटा बच्चा छ,
कस्तो छ भाइ पाठा भने, आम्मै राम्रो छ दाजु भन्यो। लु प्योर निस्किएछ अरे।
प्योर निस्केको छ अरे।
अनि अब
एउटा कमेन्टमा अघि बिहान पो हेर्दै थिएँ म, थापा कालदाजुको बँदेल भेट्नुभयो त सर भनेर मलाई मेसेज गरिरहनु भएको थियो एकजना हाम्रो दर्शकले। छैन है, आज पनि हामी खोज्न जाँदैछौँ भने मैले।
के गर्नु,
खुब चासो छ साथीभाइहरूलाई पनि नि, तपाईँले गर्नुभएको दुःख परिश्रम होइन।
हो नि।
अनि यो अब जस्तो अब यस्तो जङ्गल यता त यो त अब सहज हो, यता त केही देखिँदैन, ए केही छैन यहाँ त।
यो त आगो लागेर यो केही छैन। अब त्यो त हेर्नु त झोस बढेर
अनि अब यो झोस 2-3 महिना पछाडि त यता जानै सकिँदैन।
त्यहाँ छिर्नु सकिँदैन नि अब 2 महिना, अब जेठ असारमा त्यहाँ त छिर्नै सकिँदैन नि।
हजुर, यस्तो झोसमा कसरी छिर्ने, यो पुरै घारी हुन्छ नि त।
यहाँ पनि छिर्नु सकिँदैन, गाह्रो हुन्छ। अनि फेरि त
अब यो पलाउन थालिसक्यो होइन।
अनि त्यतिखेर हामीहरूलाई पिर बारुलै बारुला हुन्छ क्या।
हजुर,
बारुला त थाहा छ होला नि, के थाहा छैन तपाईँलाई?
थाहा छ,
आमामा,
बारुलाले फेरि बिताउँछ।
एउटा त भैँसे बारुलो भन्छन् होइन, सुन बारुलो पनि भन्छन्, भैँसे बारुलो।
हजुर,
सानो पोल्ने टोक्दैन नि हो।
त्यसले
कहिले काहीँ त हामी सबै पार्टनरहरू हनुमान जस्तो भएर निस्केको हुन्छौँ जङ्गलबाट।
हजुर टोकाइ खाएर। यता यो कुनामा छिर्दैन दाजु, यता हेरौँ कि एकचोटि
नहेरौँ यो झोसघारी नपसौँ ल, यो खोल्सीमा पनि नहेरौँ।
हो जाउँ अब। हजुर,
अब यसै यसै बाटोमा निस्केर जाउँ, यो अब भएन।
यता कटेको खासै शङ्का भएन। ए ल, अब म हाम्रो साथीभाइसँग बिदा माग्छु नि त। ल ल, दर्शकवृन्द, हामी चाहिँ आज कालदाजुको बँदेल खोज्न निस्केको थियौँ।
हुन्छ हुन्छ, माग्नुहोस्।
अब हात्तीले एकचोटि सातो खायो। अब हजुर हजुर, खोज्नुपर्ने ठाउँमा जानै पाइएन।
जुन खोज्नु पर्ने ठाउँमा खोज्नु पाइएन।
अब फेरि पछि हेर्नुपर्छ दाजु होइन। ल अब ठिक छ, आगामी भिडियोमा तपाईँहरूलाई यो जङ्गलको कुराहरू अझ म देखाउने कोसिस गर्नेछु होइन। अनि एकजना साथीले के भन्दै हुन्थ्यो नि दाजु, मलाई त्यो कमल गाउँपालिकाको ए के अरे चुलाचुली गाउँपालिकाको त्यो कमलको चाहिँ गाउँै देखाइदिनु एकचोटि भन्दै हुन्थ्यो।
हजुर, हजुर,
यहीँको भाइ हुनुहुँदो रहेछ क्या, विदेशमा हुनुहुँदो रहेछ। कमेन्टहरू हजुरहरूलाई चाहिँ चिनेको कमेन्टहरू गरेको देख्छु कि मैले। अनि उहाँलाई पनि मैले भनिदिएको छु, अब सकेसम्म म कोसिस गर्नेछु भनेको छु। अब हामीसँग समय हुँदा भयो भने एक दिन देखाइदिउँला न होइन, गाउँ नै सर खिचेर सबै देखाइदिउँला।
हो नि,
अब त्यो चाहिँ कतिको सफल हुन्छ भन्ने कुरा भोलि हो।
देखाइदिउँला। समय मिलाएर एक दिन ठिकै छ।
हजुर, यो पाइला देख्यो नि दाजु, यो सानो पाइला, यो चाहिँ के को पाइला हो?
हजुर, यहाँ छ अझै क्लियर होइन।
हजुर, यो हरिणको हो।
यो हरिणको,
म त हाम्रो बँदेलको हो कि भनेर तपाईँलाई एकछिन रोकेको नि।
हरिण हो यो, गतिलो छ।
गतिलो छ है। यो कता गएको, उतै गएको हो?
लाग्नु यत्रो यत्रो छ, यतै गएको। अब त्यो उता झापाको आज झापाको त्यो नयाँ साल मनाउनेहरूले उँभै खेद्यो होला बिचरा, तिनीहरूले त्यो खरायो पनि एउटा मारेछ होइन, त्यो पनि मार्नु अब
ए कता कुद्दैछ? हजुर, ए तर अब उनीहरूले आज उँभै खेद्ने भाइ।
उँभै खेद्ने भयो,
ल हामी बाटोमा आइयो नि।
बाटोमा आइयो।
ल यो के चरेको यो?
बच्चाहरू बँदेलै हो।
हाम्रै बँदेल हो,
मेरै बच्चाको माउ हो, पाइला त्यो छ।
पाइला छ है।
मसिनो बच्चाको पाइला छ।
यो उनीहरू ए
अनि घन्टा उँधो खोज्दा हुन्छ, यता रहेछ।
रहेछ यता। अनि हात्तीसँग बेकारमा खेदाइ मागियो मात्रै।
भनेपछि यो अहिले बिहानको चरो यो होइन।
यो उपरतिर पनि चरेको छ नि त।
उफ, त्यहाँ यो भक्कु चरेर चाहिँ यहीँ छ त्यसो
के छ एकचोटि बोलाइ हेर्ने?
होइन। यो बोलाउँदा नि आउँदैन, बानी बिग्रिसक्यो
अब बिग्रिसक्यो बानी। यसलाई के गरौँ, यहाँ कहीँ बसेर हेरौँ कि
होइन। नहेरौँ अब, यो देखियो यहाँ रहेछ भनेर ढुक्क पो भरे।
ढोका भयो।
अब त्यो उसको छोरी चाहिँ ठुलो चाहिँ मार्नु सक्यो।
ए यहाँ पनि चरेको छ यता यता।
ए उमै गएको होला त्यसो। यो उसको छोरी चाहिँ मार्नु सकेर सकिगएको थियो खेल,
त्यो मार्नै सकेको छैन है।
सकिएको छैन, के गर्नु।
त्यो पनि खतरा कुद्छ होला,
हैट फेरि लिने हो,
त्यस्तो कुद्छ है।
हैट
ल
साह्रै कुद्छ नि।
हजुर, अलि माथिबाट क्यामेरा तन्काउँदै हिँडौँ यतातिर चाहिँ पर्दैन।
तन्काउँ हजुर,
यता यता तन्काउनु पर्ला नपर्ला क्यामेरा यता?
कतापट्टि? ए तन्काउँदा हुन्छ, के के देखाउनु हुन्छ होइन।
यो अब फेरि अहिलेको एक उन्द्रो फेरि यता मेटिने हो कि भन्ने।
खोइ नमेटिनु पर्ने हो, यता माथि त आएनन् होला
र पनि हल हल गर्दै हिँड्दा चाहिँ हुने रहेछ।
कि बोल्नु चाहिँ पर्यो।
उसले पनि
सुमुक सुमुक हिँड्यो भने त बिचरा हात्तीलाई पनि के थाहा मान्छे आउँदैछ भन्ने होइन, तर्सिन्छन्।
ऊ पनि तर्सिन्छ। ल हामी कतातिर जाउँ अब?
अब अलिक पर गोरेटो निस्किन्छ, त्यहाँदेखि उँभो जाउँ।
ल अब अर्कैतिर खोजौँ होइन। ल यता चाहिँ चरेको रहन्छ नि फेरि।
यता चरेर त्यहीँ रहेछ, त्यो अघिको बेसरघारीको एरियातिर गयो होला हौ।
हजुर, अब यो अलि दिनमा त हिँड्नु सकिँदैन नि हौ, अब हरियो अन्थारीको झार।
सकिँदैन नि यो घाम पानी भएपछि त नि यो तितेहरू हेरौँ त, यो सोतर आमा
हजुर, कत्रो बढिसक्यो नि। हिजो 3 दिन त भयो पानी आएको।
खतरा गरी बढ्छ। फेरि जमिन भित्ने गरी आयो नि त पानी,
हजुर,
त्यो भएपछि
यता पनि छ चरेको लक्ष्मण।
च्याउ रहेछ, च्याउ पनि टिप्दै हिँड्दै गरौँ होला।
ए च्याउ रहेछ, ल च्याउ खोजौँ अब।
भरे एक एक चाक बाँडी खानुपर्छ ल।
ल दाजु, एकछिन च्याउै खोजौँ अब होइन। ल को
एकछिन ल, ऊ यहाँ छ, म टिपेर आउँछु ल।
ए ल कति अलिक पर?
ऊ त्यहाँबाट देखिँदैछ।
ए ल ल दाजु, छ त्यहाँ एक दुईवटा?
रहेछ एक दुईवटा।
ए हिजोतिर त यता पनि चराएको छ नि त हिजो अस्ति।
यो पुरानो, ए पुरानो
यो चाहिँ पुरानो हो। ए अब साग चाहिँ कहिलेबाट पलाउँछ भन्नुभयो दाजु?
साग अब अलिक पछाडिदेखि पलाउन थालिहाल्छ।
ए अलि दिन पछाडि। ए ल च्याउ पनि जे होस् एक साग भयो।
एक छाक भयो,
को कराउँदैछ?
दुईजनालाई एक छाक हुन्छ।
को कराउँदैछ?
त्यही सिकार खेल्नेहरू होला अघि ग्रुप होला।
अघिको ग्रुप हो? यत्रो माथि आइपुग्यो?
होइन, त्यो अर्को 3 ग्रुप छौँ भन्दै थियो नि त,
ए अँ,
कुन चाहिँ ग्रुप आयो
त्यो अर्को ग्रुपले हाम्रो बँदेल बिताउँछ है फेरि।
त्यही त।
त्यसलाई कहाँ भेटिन्छ बोलाएर भन्नु पर्थ्यो।
के जति सबै टिप्नु होला नि होइन
अँ टिपौँ टिपौँ, देखेको त टिप्नुपर्छ दाजु।
फेरि।
हामी चाहिँ दाजुको बँदेल खोज्न अझै हिँडिरहेको छौँ। हामी यस्तो जङ्गलबाट निस्किएका छौँ। दाजु मेरो पछाडि हुनुहुन्छ। यहाँ म भिडियो पनि खिच्दैछु, फोन पनि जोगाउँदैछु दाजु। फेरि फोन फेरि प्ल्याट्टै गयो भने त सक्यो।
ल ल ल, फोन पनि जोगाउँ, फोटो पनि जोगाउँ होइन।
अनि अगाडि आँखाले अगाडि हेरौँ, दायाँ बायाँ हेरौँ, क्यामेराले जे जे खिच्छ छोडिदिउँ।
आँखाले अगाडि हेरौँ, छोडिदिउँ, जे जे निस्किन्छ निस्कियोस्।
भिडियो खिच्न थालेर क्यामेरामा आँखा नपुर्याउँ।
एकैछिन ल, माल यहाँ रहेछ कि।
ल त्यता छ च्याउ माल्दा छ। साथीहरू, यो चाहिँ हाम्रो दाजुहरूले आउटडोर पिगेरी गर्नुभएको ठाउँ। ए हाम्रो हातमा त यस्तो पनि हुन्छ है, बँदेल नभेटेर हामी चाहिँ च्याउ पनि टिप्दैछौँ झोकमा, बँदेल हराएको झोकमा।
च्याउ, त्यो तरकारीको अनिकाल हुँदैन क्या भाइ।
तर हजुर
अब यो
हजुर
वैशाख होइन, यो जेठ असार साउनभरि भदौभरि ए के न के सागसब्जी भइरहेको छ क्या,
हजुर हजुर चिन्न सक्दा चाहिँ तरकारी छ होइन,
तरकारी छ हो।
चिन्न सक्दा तरकारी छ, चिन्न नसक्दा त केही पनि छैन।
केही पनि छैन।
अनि यो जस्तो दाजु अब यो जङ्गलमा आउँदा नि कहिलेकाहीँ हामीलाई चाहिँ अब अत्यधिक तिर्खा लाग्यो, हामीसँग पानी पनि छैन भने चाहिँ उपाय के अपनाउनु दाजु यहाँ?
ऊ त्यहाँ खोल्सा खाल्सी भेट्यो भने तीको पानी खानु पऱ्यो नि भाइ।
त्यसो खानु पऱ्यो है।
हो
अनि यो पानी हुने लहरा लुहुरी चाहिँ छैन यहाँ?
छ, ठाउँ ठाउँ छ होइन, तर सिधै हाल्छन् हौ।
हजुर। ए हजुर।
त्यो खानु राम्रो पनि भन्छन्। हेरौँ त कस्तो राम्रो टिका पलाउँदैछ।
आहा, यसलाई आज नटिपौँ, बिरुवा छ यो होइन।
यो चाहिँ भोलि चाहिँ नटिप्नु, यो भोलि भोलि एक छाक हुन्छ यो।
यो के च्याउ अरे दाजु?
यो ठुटे च्याउ, सखुवाको ठुटामा हुने, जुनै पनि ठुटामा हुन्छ।
ठुटे च्याउ, सखुवाको ठुटामा भएको। हजुर,
यो पिठारीमा चाहिँ हुँदैन फेरि।
यो पिठारीमा चाहिँ हुँदैन।
यो बिक्कामे पिठारी, यसमा चाहिँ कहिले च्याउ पनि पलाउँदैन, यसको काठ काम पनि लाग्दैन होइन।
यो सबैभन्दा काम नलाग्ने चाहिँ पिठारी हो कि क्या? हजुर, खालि हरियो छाया मात्रै।
छाया शीतल चाहिँ राम्रो, यसको पनि गुणहरू छ नि।
हजुर
शीतल अब गर्मीमा शीतल राम्रो, त्यति नै हो।
हजुर। हामी खोल्साको छेउमा आयौँ क्या?
यहीँ सिरानमा हुनुहुन्छ र दाइहरू।
ए यतै हुनुहुन्छ अरे, यतै खोज्दै हुनुहुन्छ, हाम्रो बँदेल खोज्दै हुनुहुन्छ होला।
बन्दालाई खोज्नु हुँदैछ।
ए ल, हामी चाहिँ बँदेल खोज्दैछौँ।
यो माथि रहेछ,
कता छिर्नु भयो नि फेरि?
हो यहाँ मासतिर रहेछ।
ए उहाँ माथि होइन, मान्छे कि वस्तु हो त्यो माथि?
वस्तु वस्तु वस्तु
हजुर। ए ल, यो ठुटामा त रहन्छ।
यसमा छैन, यो सिसौको ठुटा हो, त्यो सिसौको ठुटा हो।
ठुटै जरासहित लगेछ नि। हजुर।
सिसौमा पनि पलाएको देखेको छुइनँ मैले।
ए सिसौ, ए सिसौमा नि पलाउँदैन।
पहिला त्यो सिसौ घारी हो नि त, थोरै सिसौ थियो त, सिसौ घारी र त मैले रोपेको पहिला, अहिले त दबाई पनि छैन।
हजुर। ए यो पुरै सिसौ गाडी। हजुर हजुर। यो अहिले त अनि पानी यसरी ठाउँ ठाउँ भएछ, त्यही भएर पनि हाम्रो चाहिँ बँदेलहरू फेला नपरे हो क्या हो, चरेको ठाउँ मात्रै देखियो।
जतासुकै छ नि। निस्केको छैन। हो।
अब यत्रो जङ्गलमा काँचा काँचा।
कहाँ छ?
ल ए सानो खोल्ची रहेछ यहाँ होइन।
अँ
साथीहरूले मलाई लेख्नुहुन्छ कसै कसैले कमेन्ट, माझा घरले हात्ती देख्यो भने चाहिँ कट्टुमै सु गर्छ होला हौ भनेर पनि लेखिरहनु भएको हुन्छ। त्यसलाई पनि म हाँसेर चाहिँ लभ रिएक्ट गरिदिन्छु। उहाँलाई जे लाग्यो त्यही गर्नुभयो, लेख्नुभयो। ल अब हामी दाजुसँग भेट्यो। दाजु बँदेल देखा पऱ्यो,
हजुर,
अब यता मासतिर खोजौँ।
त्यहाँ रहेछ तपाईँको? होइन त्यो बच्चाकोमा हो। ए सबै छ, 7 छ कि 8 छ? एउटा खाएकै हो त।
ए यहाँ रहेछ।
हात्ती कतैबाट कटेको छैन? तेरो त होइन, यताबाट।
अनि हामी त्यही भएर त फर्केर आएको।
कताबाट चाहिँ छिरेको रहेछ हौ?
पाइला चाहिँ देखिएन होइन, हात्तीले चाहिँ खेदायो। ए यो तपाईँको खसीहरू हो? ए ल ओके। पानी जहीँ तहीँ छ, जहीँ तहीँ पौडी खेलेर
कतिजना छन् साथीहरू?
3 4 5 6 7।
ए अब कहाँ जाने?